लेकसाइड टिभी नेपाल, हर पल हर खबर तपाई माझ पुर्याउने हाम्रो जिम्मेवारी।
नमस्कार, म सबिन छेत्री। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
साइड लाग्नु, साइड लाग्नु। डन भनेको छ, अघिदेखि परापरै छ। फेरि हामी एक दुईजना डनलाई टेरिँदैन है फेरि। ए दाजु आउँछ। स्लो मोसनमा हिँडेर कक्रोच स्टेजमा आइसकेपछि फास्ट मोसनमा ताली बजाइदिनुपर्छ क्या। त्यहाँ ताली पड्काएको कि खैनी पड्काएको धुलो उठ्यो। ह्याप्पी होली, ह्याप्पी होली भने केपी ओली भन्ने को? Happy Holi, yes good, thank you भन्ने को? तिमीले लाएको अबिरले मलाई एलर्जी भयो। तिमीले क्या? तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, वाह वाह गरौँ त। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाएको पानीले मलाई जाडो भयो, वाह वाह भन्नु। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाइदिएको पानीले मलाई जाडो भयो, फेरि वाह वाह भन्नु। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाइदिएको पानीले मलाई जाडो भयो, वाह वाह भन्नु प्लिज। तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले लगाइदिएको अबिरले मलाई एलर्जी भयो, तिमीले खनाइदिएको पानीले मलाई जाडो भयो, त्यही भएर त मेरो शिर ठाडो भयो। अब एउटा कुरा मलाई भन्नुहोस्, यो भैँसीको बच्चाको नाम पाडो कसरी भयो? कसरी भयो? मेरो सायरीहरूमा छन्द हुँदैन, मेरो सायरीमा गन्ध हुन्छ। मेरो सायरीहरूमा छन्द हुँदैन, मेरो सायरीमा गन्ध हुन्छ। भैँसी र मोमोको कुरा आउने बित्तिकै मोमोको हर्रो नाकमा बास्ना आइसक्यो त सबैलाई, त्यही भएर गन्ध हुन्छ। यो अन the spot फुरेको सायरी हो मेरो, फेरि म फुराइदिइहाल्छु क्या।
के बोल्ने?
सायरी फुराउनु मलाई केही पनि लाग्दैन। आज हामी रङ्गीन पर्व होलीको यो माहौलमा छौँ। तपाईँहरूसँग हामी भद्रगोल टिम एउटा उद्देश्यका साथ उपस्थित भएका छौँ। रमाइलो गर्ने सँगसँगै एउटा सामाजिक क्षेत्रमा केही योगदान गरौँ, केही काम गरौँ भन्ने उद्देश्यका साथ चितवनको भरतपुरमा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका निम्ति हाम्रो पनि केही योगदान रहोस् भन्ने उद्देश्यका साथ तपाईँहरूसँग हामी उपस्थित भएका छौँ। तपाईँहरूले धेरै कुरा थाहा पाइसक्नुभयो। यहाँ पैसा सहयोग गर्ने कुरा छ, यो स्वस्फूर्त रूपमा यो कुनै चन्दा होइन। तपाईँहरूले एउटा समाजको लागि, एउटा विकासको लागि, एउटा राष्ट्रिय गौरवको लागि गर्न सक्ने सहयोग गर्ने कुरा हो। तपाईँहरूले गर्न सक्ने जति सहयोग गर्नु। आजको सोमबारी खर्च कटाइदिउँ, केही बिग्रिँदैन। आजको सोमबारी खर्च कटाउने हो, यो डोनेसन बक्समा पैसा हाल्ने हो। त्यो हुँदाखेरि हाम्रो एउटा राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय गौरवको परियोजना बन्नेछ। यो निकै महँगो परियोजना हो, करिब 3 अर्बको त्योभन्दा माथि लाग्ने चाहिँ परियोजना हो। त्यसले गर्दाखेरि यहाँ 100 र 50 र 10 का नोटहरूले मात्रै पुग्दैन, अलिकति त्यो नोटहरू थप्नु पर्यो, त्यो भाँडो लिएर हिँड्ने मान्छेले भन्दै हिँड्नु पर्यो। फेरि भाँडो लिएर हिँड्ने मान्छेले तल पकेटतिर फेरि तलको चोर्ने होइन नि, माथि मात्रै हाल्न लाउने हो। ए दाइले यहाँ 10,000 भयो, दाइको 10,000 लिनु प्लिज। उहाँले घोषणा गर्नुभएछ, भर्खर घोषणा गर्नुभएछ। तपाईँहरूसँगको यो रमाइलो माहौल रहँदै रहनेछ। फेरि हामी एकैछिनमा फेरि हाम्रो प्रस्तुतिहरू पनि बाँकी रहनेछन्। तपाईँहरूसँग फेरि पनि हामी रमाइलो गर्नेछौँ भन्दै अहिलेलाई म तत्काललाई बिदा हुन चाहन्छु। म अलिकति थोरै झ्यापमा छैन, मैले सोलमारी पनि हानेको छैन, तर मलाई थकाइ लागेको छ, म एकैछिन रेस्ट गर्छु ल। Thank you.
हो कि होइन? हो कि होइन? एकचोटि यो दाजुले तुर्पे हानिसकेछ। यो दिउँसो दिउँसै खानुहुन्न, डाम्ना मलाई नै बनाउनु पर्दैन, एक्लै गएर खाएर मरिसकेछ। र एकचोटि यहाँ अब पैसो आएन आएन अनि खोइ आएन, तर नआए पनि केही छैन, दिनेले दिनुभएको छ। म एउटा विशेष कुरा गर्न गइराखेको छु तपाईँहरूलाई। सबैजनाले एकचोटि यो विशेष कुरा सुन्ने हो भनेदेखि हात माथि गरेर ताली बजाउनु पर्छ। तपाईँले बजाउनु भएन, नानीले बजाई। ताली बजाउनु भनेको छोरीको ढाड बजाउनु भएछ। त्यो छोरीले सुसु गर्यो, ए दिदी डाइपर लगाइदिनु यार। र आदरणीय हाम्रो सुमन दाई पूर्वी जिल्ला इटरीदेखि हाम्रो काठमाडौँ आइपुग्नु भएको छ। आदरणीय सुमन दाई stage on the stage आइदिनु होला।
तपाईँ र मेरो सेम हो के?
यो त मेरो अबिर डढेर यस्तो देखिया हो। र तपाईँ आइदिनु न यता। र 2-2 हजार रुपियाँ हेर मती 2000 रुपियाँ सहयोग गर्नुहुने आदरणीय कालिका रोका अनि हजुरको नाम कामना प्रसाईज्यूलाई उहाँ विमस नेउपाने र मुक्तिमाया नेउपानेको तर्फबाट 2000 रुपियाँ क्रिकेट स्टेडियमको लागि आएको छ।
कामना प्रसाई।
आदरणीय धुर्मुस दाई अगाडि आइदिनु होला, आमालाई भेटिदिनु होला। आमालाई केसरीको टिको लगाइदिए केटा हो। र अब तपाईँ हाम्रो आजको भेट, आजको यो फ्री कार्यक्रम र हामीलाई साथ दिनुहुने प्रशासन, हामीलाई साथ दिनुहुने तपाईँ र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण संस्थाहरू सबैलाई हामी धन्यवाद व्यक्त गर्दछौँ। र बुवाको नाम विष्णु नेउपानेजीलाई मन पग्लेर थप्न 1000 आउनुभयो। उहाँहरूको परिवारको सहयोग 3000 रुपियाँ पुगेको छ। अबिर जात्रा गरिए केटा हो परिवारलाई। र अहिलेसम्म धुर्मुससँग धुलीखेल जाने अफर एकजनाले मात्रै प्राप्त गरेको छ, 10,000 सहयोग गरेर। सुजन भाइ कहाँ छ? यहाँ आदरणीय धुर्मुसे, ए धुर्मुसेलाई यहाँ बोलाउ न, यहाँ आउनु पर्यो एकचोटि। यो फोटो धुर्मुससँग धुलीखेल पठाइने छ भनेको थियो, भाइले 10,000 सहयोग गर्यो। अब दाजुभाइ एक दिन धुलीखेल जानुपर्ने अवस्था छ। ताली बजाउनु यार। यसै गरी हाँसी हाँसी यसै गरी रमाइलो गर्दै गर्दै 2 वर्षभित्रै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला ए पख्नु न यार, 3000 दान गरेर 20,000 को फोटो खिच्न त पाइँदैन नि त। पहिला पहिला 7-7 हजारको खिच्नु अनि 7,000 को म आउँछु। र अब फोटो खिच्नुपर्छ, ल ल खिचौँ।
बोल्दै खिचौँ। र तपाईँहरू सबैजनालाई यो फोटो सेसन गर्दै गर्दा पनि एकचोटि ताली बजाइदिनु अनुरोध गर्छु। यति हो जम्मा 10 जना, हेर्ने 2000, बजाउने 10 जना, यस्तै छ देश। हामी चिया पसलमा बसेर देश बनेन भनेर गाली गर्छौँ, तर देश बनाउनलाई हामीले के प्रण गर्यौँ त भन्ने कहिल्यै सोच्दैनौँ। जहिल्यै तपाईँको घर आँगन अगाडि चक्रपथको सरसफाइ भइराखेको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी लगायतका विभिन्न सङ्घ संस्थाहरूले सरसफाइ गरिरहेको छ, तर तपाईँहरू कोही आफ्नै घर अगाडि फोहोर टिप्न निस्किनुहुन्न अनि बन्छ देश? बन्दैन। तर रङ्गशाला बन्छ, रङ्गशाला बन्छ। शिलान्यास भएको मितिले 2 वर्षभित्रै रङ्गशाला 3 अर्बको क्रिकेट रङ्गशाला बन्छ। यसको शुभकामनाको लागि फेरि पनि एकचोटि जोरदार ताली चाहियो।